अनुसन्धानबाट विकास भएको नवीनतम प्रविधि, नतिजा तथा जानकारीलाई कृषक सामु पुर्याई अपनाउन सिकाउने र कृषकले उक्त प्रविधि लागू गर्दा देखिएका समस्याहरूलाई पुनः अनुसन्धान केन्द्रसम्म पुर्याई समाधान प्राप्त गर्न सकिने अनौपचारिक शिक्षा हो। ल, यो कृषि प्रसारको चाहिँ अथवा कृषि प्रसार शिक्षाको परिभाषा ठिक छ, यता सुन्नु होला अब है, अब च्याट नगरौँ। मैले यहाँ अलि लामो जस्तो भयो होइन, तर एकदम ठिक छ लामो भए पनि। अनुसन्धानबाट विकास भएको नवीनतम प्रविधि हुनसक्छ त्यो होइन, कुनै नतिजा हुनसक्छ, जस्तो अमेरिकन फौजी किरालाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त्यसको नतिजा पनि आउन सक्छ होइन, समाधानका नतिजाहरू तथा जानकारीलाई कृषक सामु पुर्याउने, कृषकलाई अवलम्बन गर्न पनि सिकाउने, कृषक सामु पुर्याई अपनाउन सिकाउने र त्यो प्रविधि कृषकले अपनाउँदाखेरि त्यो प्रविधि कृषक लागू गर्दा केही न केही त त्रुटि समस्याहरू होइन, केही कठिनाइ आउन सक्छन्, ती समस्यालाई फेरि अनुसन्धान केन्द्रसम्म पुर्याएर समाधान प्राप्त गर्ने एउटा अनौपचारिक शिक्षा हो भनेर बुझ्नु होला। यसको परिभाषा तपाईँले यही तरिकाले चाहिँ मिलाउनु होला। जे भए पनि अब तपाईँले यसमा आज चित्र बनाइदिएको राम्रो हुन्छ होइन। मैले यहाँनिर ठाउँ नम्बर यता बनाएँ होइन, अनुसन्धान यस्तो बनाउनु है। यसमा तपाईँले कस्तो प्रकारको चित्र बनाउने भने यसलाई माथि लेख्छु है मैले यतातिर, यस्तो ट्याक्क बनाउनु, बिचमा कृषि चित्रबाटै पनि प्रश्न एन्सर खुलोस् के, कृषि प्रसार भनेर बिचमा लेख्नु, यो कृषि प्रसार भयो है त, कृषि प्रसार बिचमा छ। अब यहाँ अनुसन्धान छ, अनुसन्धान छ, यहाँ कृषक छ, अनुसन्धान अलि माथि भयो नि त, यहाँनिर अनुसन्धान छ, यहाँनिर कृषक छ। पेन्सिलले गराएको राम्रो हो आज होइन। अनुसन्धानबाट के आयो? प्रविधि निस्कियो, प्रविधि कृषि प्रसारले कसलाई पठायो? कृषकलाई पठायो। कृषकबाट के आयो? समस्या आयो। त्यो समस्या फेरि कृषि प्रसारले कसलाई पठायो? अनुसन्धानलाई पठायो। यो बिचको चित्र नबनाए पनि हुन्छ, यो बिचको त सङ्केत नगरे पनि हुन्छ, के फरक पर्दैन। कृषि प्रसार नै बिचमा पुलको रूपमा काम गरिरहेको छ होइन। यसरी यहाँनिर के प्रश्न हुन्छ भने अनुसन्धानबाट प्रविधि विकास भएको थियो, कृषि प्रसारमा आयो प्रविधि, कृषि प्रसारले कृषकलाई पठायो, कृषकबाट समस्या आयो, त्यो समस्या प्रसारले फेरि कहाँ पठायो? अनुसन्धान केन्द्रबाट पठायो। यही हो शिक्षा, कृषि प्रसार शिक्षा भनेको। यो प्रकारको चाहिँ फिगर बनाउँदा आज प्रश्न तपाईँले यो परिभाषा नलेखे पनि यसरी प्रश्न जनाइहाल्छ, परिभाषा त लेख्नु पऱ्यो कि, तर जाँच्ने मान्छेले यति मात्रै हेऱ्यो भने यसले ठिकै गरेछ भन्ने कुरा बुझ्छ उसले। त्यो भएर कृषि प्रसार शिक्षा भनेको यही हो होइन, एक प्रकारको चाहिँ अनौपचारिक शिक्षा हो। यो यस्तो प्रकारको रहेछ, यसो रहेछ, उसो रहेछ भनेर चाहिँ बुझ्नु होला। ल अब हामी कृषि प्रसार शिक्षाको नेपालमा के छ त वर्तमान अवस्था, त्यो पढौँ है त। त्यसपछि पहिला विशेषता पढौँ पहिला।
कृषि प्रसार शिक्षाको विशेषताहरू भन्छु मैले, त्यो विशेषताहरू पढौँ, त्यसपछि चाहिँ यसको अन्य कुराहरू पढौँला। हामी आजै चारवटा कुराहरू पढेर सिद्ध्याउनुपर्छ। लगभग 7:30 हुन थालिसकेको छ। कृषि प्रसार शिक्षाका विशेषताहरू हैन, यो विशेषता नै लेखौँ। यो विशेषताले तपाईँलाई पहिलो पत्रमा धेरै काम गर्छ, तपाईँले यहाँ कन्सेप्ट पनि बुझ्ने हो। ल लेखौँ, यो मैले मेट्छु, यसलाई मेटु, यसलाई मेट्छु है। तपाईँले यसो फोटा खिच्नु पछि आएको साथीहरूले यसको फोटा खिच्नु, चिटिक्क बनाउनु होइन, यो प्रश्न थाहा हुन्छ यसो गऱ्यो भने। अब म यसलाई मेटेँ है त, यसलाई मेटेँ, म उ गर्छु। अब तपाईँले ठ्याक्क तल कसरी हामी कसरी लेख्छौँ लेखन चाहिँ, कृषि प्रसार शिक्षाका विशेषताहरू निम्न अनुसार रहेका छन् अथवा कृषि प्रसार शिक्षाका विशेषताहरू ध्याय बमोजिम उल्लेख गरिएको छ। कृषि प्रसार शिक्षाका विशेषताहरूलाई यस प्रकार प्रस्तुत गरिएको छ। कृषि प्रसार शिक्षाका विशेषताहरू तल उल्लेख गरिएको छ। तपाईँले कसरी लेख्नुहुन्छ, भाषा मिलाउनु, जे गर्नु लेख्नु। म भन्छु ट्याक्क भाषा चाहिँ अलिक मिलाउने राम्रोसँग। एक नम्बरमा लेख्नु, कृषि प्रसार अनौपचारिक शिक्षा हो। लेख्नु एक नम्बरमा, अनौपचारिक हो, तर यो इङ्ग्लिसमा फेरि नन फर्मल हो। तपाईँले गुगल खोज्दाखेरि इन्फर्मल आउँछ। कृषि प्रसारको इङ्ग्लिसमा बुझ्नुहुन्छ नन फर्मल हो। कहिलेकाहीँ तपाईँ गुगल खोज्नुभयो, डिक्सनरी खोज्नुभयो, त्यो कुरालाई सत्यता ठान्नुभयो भने त्यहाँनिर इन्फर्मल आइदिन्छ, होइन नन फर्मल हो। त्यो भएर कृषि प्रसार अनौपचारिक शिक्षा हो। तीन प्रकारको हुन्छ शिक्षा। कहिलेकाहीँ तपाईँले यो यसो पनि होइन, छोटो टिप्पणी लेख्नुहोस्, औपचारिक शिक्षा पनि त आइदिन सक्छ। औपचारिक शिक्षा भनेको मैले पहिलो पत्रलाई पनि समेट्न चाहेको अलिअलि है। औपचारिक शिक्षा भनेको के हो? पाठ्यक्रम फिक्स भएर, पढाउने समय फिक्स भएर, सबै कुरा फिक्स भएर मात्रै त्यसको शिक्षा प्रदान गरिन्छ। जस्तो हाम्रो विद्यालय शिक्षा, तपाईँ हामी जे पढेर आयौँ त्यो औपचारिक शिक्षा हो। अनौपचारिक शिक्षा भनेको त्यसको पाठ्यक्रमहरू समय समय केही पनि फिक्स छैन। हामीले कुनै विषयवस्तु तयार पारेर जति बेला पनि ज्ञान दिन सक्छौँ भने त्यो अनौपचारिक शिक्षा हो। त्यसको करिकुलम समय समय केही पनि फिक्स हुँदैन। अनियमित भने त कस्तो भने एक्कासी हिँड्दा खाँदा जीवनयापनसँगै सिक्ने शिक्षा। जस्तो हिँड्ने क्रममा ठ्यास ठेस लाग्यो भने खुट्टामा, ओहो राम्रोसँग हिँड्नु पर्दो रहेछ है। तातो चियाले पोल्यो भने ए चियालाई त सेलाएपछि पो खानु पर्दो रहेछ भन्ने कुरा हामीले त्यो नलेज प्राप्त गर्छौँ, त्यसलाई चाहिँ अनियमित भन्छन्। त्यो भएर कृषि प्रसार इन्फर्मल एजुकेसन हो, अनौपचारिक शिक्षा हो। अनि अर्कोमा लेख्नु, कृषि प्रसारमा सहभागिता र प्रविधिकरण स्वैच्छिक हुन्छ। स्वैच्छिक कृषि प्रसारमा सहभागिता र प्रविधिकरण स्वैच्छिक हुन्छ। कृषि प्रसारमा सहभागिता र प्रविधिकरण स्वैच्छिक हुन्छ। यो भनेको कस्तो भने कृषि प्रसार शिक्षा तैँले लागू गर्नै पर्छ भन्ने अनिवार्य हुँदैन। म होइन यो प्रविधि मैले लागू गर्दिनँ भन्न पाउँछ उसले। जस्तो कुनै ठाउँमा कार्यक्रम छ भने कुनै कृषक अनिवार्य आउनै पर्छ भन्ने बाध्यता हुँदैन, म आउन पाउँदिनँ भन्न पाउँछ उसले। त्यो भएर कृषि प्रसार कार्यक्रममा ऊ सहभागी हुने कुरा पनि स्वैच्छिक छ र उसले कुनै नयाँ प्रविधि लागू गर्ने कुरा पनि स्वैच्छिक छ। जस्तो नेपालमा मानौँ मकैको बिउ उत्पादन गर्नु पर्यो कुनै ठाउँमा मकैको बिउ उत्पादन गर्नु पर्यो भने कुनै कृषकले म गर्दिनँ भन्न पायो, उसले गर्नै पर्छ, त्यसलाई कारवाही हुन्छ भन्न पाइँदैन। अनि अर्को नम्बरमा लेख्नु, कृषि प्रसार शिक्षाकै विशेषताहरूमा यसको नोटमा पनि एकदम क्लियर तरिकाले लेखिदिएको छु मैले होइन। कृषि प्रसारले सामूहिकतामा जोड दिन्छ। अब फेरि तपाईँहरू हामीले के नबुझ्नु होला भने कृषि प्रसारको व्यक्तिगत तरिका पनि छ त, उद्देश्य र विशेषता अलिक फरक हो होइन, अलिक फरक चाहिँ हुन्छ, अलिकति फरक भयो। उद्देश्य भनेको के गर्न चाहन्छ भन्ने पनि हो, उद्देश्य भनेको चाहिँ के हुन सक्छ, के गर्न सक्छ यसले भन्ने हो। विशेषता भनेको के हो त भन्ने हो होइन। जस्तो उद्देश्य भनेको पछिसम्म पुरा हुन सक्ने हो कि होइन भन्ने हुन्छ। विशेषता भनेको भइरहेको पनि हुनसक्छ कि, जस्तो तपाईँको उद्देश्य भनेको लोकसेवा नाम निकाल्ने उद्देश्य हुन्छ, त्यो पुरा नहुन पनि सक्छ। विशेषता भनेको भइरहेको कुरा हो, अलिक फरक चाहिँ हुन्छ। त्यो भएर अब कृषि प्रसारले सामूहिकतामा जोड दिन्छ भनेको के हो भने कृषि प्रसारको तरिका व्यक्तिगत पनि छन्, समूहगत छ भने आम समुदायगत छ तर उसले चाहिँ सामूहिकतालाई बढी जोड दिन्छ। कृषि प्रसारले व्यक्तिगत पक्षलाई जोड दिँदैन, सकेसम्म सामूहिकतामा काम गर भन्ने प्रकारको चाहिँ यसमा प्रणाली हुन्छ।
कृषि प्रसारले कृषि मूल्य र सामाजिक न्यायमा विश्वास गर्छ। कृषि मूल्य र सामाजिक न्यायमा विश्वास गर्छ। कृषि मूल्य र सामाजिक न्यायमा विश्वास गर्छ। यो भने कस्तो भने कृषि मूल्य भनेको कृषि सम्बन्धी रीतिरिवाज, कल्चर। जस्तो मधेसमा गयौँ भने त्यहाँका मान्छेले खेती गर्दाखेरि त्यो तरकारीलाई के नाम भन्थे अनि कसरी बुझ्थे उनीहरूले। जस्तो हामीले अब नर्सरी ब्याडलाई के भनेर बुझ्छौँ, तिनीहरूले के भनेर बुझ्छन्, त्यो भएर जहाँको समाज होइन, जहाँको समुदाय हो, तिनीहरूले त्यो कृषि कल्चरलाई कसरी बुझेका छन् त्यो कुरामा हामीले विश्वास मान्नुपर्छ। हामी चाहिँ होइन ठुलो योग्यता पढेको भनेर त्यहाँ गएर ठुल्ठुला चाहिँ इङ्ग्लिस शब्दहरू बोलेर होइन त्यो चाहिँ उनीहरूलाई एकदमै अप्ठ्यारो पार्न हुँदैन भनेको। सामाजिक न्याय भनेको समाजमा कसैलाई पनि पक्षपात गर्न हुँदैन भन्ने प्रकारको चाहिँ यसको एउटा विशेषता छ, सामाजिक न्याय कुराहरू भयो। अनि अर्को नम्बरमा लेख्नु यसको विशेषतामै यो कृषि प्रसार निरन्तर चलिरहन्छ। कृषि प्रसार निरन्तर चलिरहने शिक्षा हो। कृषि मूल्य भनेको यस्तो के, जस्तो सल्यानतिर जाँदाखेरि हामीले त्यहाँ कृषि सम्बन्धी बोलिने भाषाहरू, कृषि सम्बन्धी गर्ने व्यवहारहरू त्यस्तै खालका हुन्छ, त्यसलाई विश्वास मान्नु पर्यो त्यहाँ गएर। मधेसमा जाँदा त्यस्तै हुन्छ, जस्तो मधेसमा चाहिँ काँक्रालाई खिरा भन्छन् भने खिरै भनेर बुझ्नु पर्यो, त्यस्तो भनेको। कृषि प्रसार निरन्तर चलिरहने शिक्षा हो। यो कृषि प्रसार मात्रै होइन कि जुनसुकै शिक्षा निरन्तर चल्छ, शिक्षा कहिले अन्त्य हुँदैन, शिक्षामा चाहिँ मान्छे कहिले पनि पूर्ण हुँदैन होइन। त्यो भएर कृषि प्रसार पनि कहिले अन्त्य नहुने शिक्षा, यसको धेरै व्याख्या गर्नु पर्दैन, प्रश्न बुझिहाल्नुहुन्छ होइन, अन्त्य नहुने शिक्षा भयो। अर्को, कृषि प्रसारले विज्ञान र प्रविधिमा विश्वास गर्छ। कृषि प्रसारले विज्ञान र एउटै हुन्छ, कृषि विज्ञान र प्रविधिमा विश्वास गर्छ यसले। कृषि प्रसारले विज्ञान र प्रविधिमा विश्वास गर्छ। यो विज्ञान र प्रविधिमा विश्वास गर्छ भन्ने कुरा कस्तो भने हामीले जे पायो त्यही कुरा भन्दैनौँ नि। जस्तो मानौँ अमेरिकन फौजी किरा नेपालमा भित्रियो भने तपाईँले मनोमान तरिकाले यसलाई यसो गर्नुहोस् भन्नुहुन्न नि, तपाईँले के हो त खोज्नुहुन्छ, के भनेको छ नार्कले, के प्रयोग गर्ने भनेको छ भन्ने कुरा तपाईँले खोजेर मात्रै भन्नुहुन्छ। आलुमा कति मल प्रयोग गर्न भने कसले सोध्यो भने तपाईँले जे पायो त्यही भन्नुहुन्न नि, के तथ्य के हो त्यसको, के छ वास्तविक त्यसको सिफारिस मलखाद मात्रा, त्यो के हो त प्रविधि भन्ने कुरालाई मात्रै तपाईँले चाहिँ सिकाउनुहुन्छ। त्यो भएर अनावश्यक कुरा जे पायो त्यही प्रसारले सिकाउन्न, विश्वास चाहिँ प्रविधिमा राख्छ उसले होइन, तथ्यमा अनुसन्धानमा विश्वास राख्छ भन्ने कुरा हो। अर्को नम्बरमा लेख्नु, कृषि प्रसार शिक्षामा लचकता हुन्छ। कृषि प्रसार शिक्षामा लचकता हुन्छ। कर्णालीमा चाहिँ के अरे, कर्णालीमा के भएको थाहा भएन थियो, कर्णाली स्थानले खोलेन के, कर्णाली प्रदेशको पनि स्थान तहको विज्ञापन खोलेन नि त, प्रदेशको मात्रै खोल्यो हो। समान विशेषता पर्छ। कृषि प्रसारमा लचकता हुन्छ। लचकता भनेको परिवर्तन गर्न सकिने जस्तो बुझ्नु। म अहिले प्रसार कार्यकर्ता हुँ, एकछिनको लागि म प्रसार कार्यकर्ता हुँ। मैले तपाईँहरूलाई यो पढाइरहँदाखेरि है, मैले तपाईँलाई पढाइरहँदाखेरि तपाईँहरूमा केही न केही परिवर्तन त भएको छ। कति अहिले 512 जना हुनुहुन्छ, केही न केही परिवर्तन भएको छ, तर सबैमा बराबर परिवर्तन भएको छैन। तपाईँहरू सबैमा चाहिँ बराबर परिवर्तन भएको छैन। त्यसले गर्दा लचकता भनेको कृषि प्रसारले परिवर्तन ल्याउँछ कृषकहरूमा, तर है त्यो बुझ्नु होला, कृषि प्रसारमा चाहिँ लचकता हुन्छ, तर समान परिवर्तन हुन्न है, फेरि सबैमा बराबर परिवर्तन त यसले ल्याउँदैन हो। कृषि प्रसारको क्षेत्र विशाल छ। यसको क्षेत्र विशाल भनेको यो एकदम सङ्कुचित छैन, यसले चाहिँ गाईलाई मात्रै समेट्ने होइन, यो तरकारीलाई मात्रै समेट्ने भन्ने हुँदैन। अब यो कृषि प्रसार शिक्षाको क्षेत्र विशाल छ भनेको यसले सबैलाई समेट्छ, तरकारी, फलफुल, खाद्यान्न साद्यान्न केही पनि बाँकी राख्दैन, सम्पूर्ण पक्षलाई समेट्छ भनेको। क्षेत्र यसको विशाल छ होइन, विशाल क्षेत्र रहेको छ भन्ने बुझ्नु होला।
कृषि प्रसारले चाहिँ कृषकको ज्ञान सिप र धारणामा परिवर्तन ल्याउन मद्दत पुर्याउँछ, पनि उसको विशेषता हो, फाइदा पनि हुन त। ज्ञान सिप र धारणामा परिवर्तन ल्याउन मद्दत पुर्याउँछ, यो पनि यसको विशेषता हो। ज्ञान सिप र कृषकको अनि ज्ञान सिप र धारणामा परिवर्तन ल्याउन मद्दत पुर्याउँछ। कृषकको ज्ञान सिप र धारणामा परिवर्तन ल्याउन चाहिँ यसले मद्दत पुर्याउँदो रहेछ भन्ने बुझ्नलाई एउटा, होइन। कृषि प्रसारले व्यवहारिक र प्रयोगात्मक पक्षमा बढी जोड दिन्छ। कृषि प्रसारले व्यवहारिक, अर्को चाहिँ व्यवहारिक एप्लाइड साइन्स भन्छ नि होइन, र प्रयोगात्मक पक्षमा बढी जोड दिन्छ। कृषि प्रसारले सकेसम्म चाहिँ फिल्डमा गएर काम गर्न पर्छ। यो हामीले कक्षा कोठामा पढाउनु भन्दा कृषकलाई फिल्डमा गएर सिकाउनु पर्छ, उनीहरूलाई फिल्डमै गएर प्रविधि लागू गर्न चाहिँ सिकाउनु पर्छ भन्ने हिसाबले चाहिँ काम गर्छ। ल यसरी कृषि प्रसार हो। कृषि प्रसार चाहिँ परिवार केन्द्रित हुन्छ हो। परिवार नै यसले प्रमुख समूह मानेको छ, परिवार केन्द्रित हुन्छ, परिवारलाई उसले प्रमुख चाहिँ समूह मान्छ, होइन, त्यो बुझ्नु होला। व्यक्ति सबै परिवार हो भन्ने हुन्छ, त्यसले गर्दा हो परिवार केन्द्रित छ। कृषि प्रसार चाहिँ परिवार केन्द्रित छ, नयाँ प्रविधिप्रति विश्वास बढाउँछ, ठिकै छ। ल यो विश्वास बढाउँछ अलिअलि महत्त्व जस्तो हुन थाले। र यसरी व्यवहारिक र प्रयोगात्मक पक्षमा ध्यान दिन्छ। कृषि प्रसार परिवार केन्द्रित छ। कृषि प्रसारले के भन्छ भने व्यक्ति पनि परिवार हो भन्छ उसले चाहिँ, अनि व्यक्ति पनि एउटा परिवार हो भन्ने चाहिँ व्यक्ति परिवार चाहिँ पहिलो प्रारम्भिक समूह भन्ने पनि उसले मान्यता राख्छ। त्यसले गर्दा व्यक्तिलाई समेत परिवार मान्छ यसले। त्यो भएको भएर कृषि प्रसार चाहिँ परिवार केन्द्रित छ। यसका विशेषता यो हो। अब योभन्दा बढी लेख्न थाल्यो भने फेरि महत्त्वमा जान्छ। विशेषता भनेको केही महत्त्व पनि विशेषतामा पर्छन्। विशेषता भनेको समस्या पनि हो, समाधान पनि हो, विगत पनि हो, वर्तमान पनि हो, सबै हो। महत्त्व भनेको ठेटेले के गर्छ भन्ने मात्रै राम्रो पक्ष भयो होइन। ल होइन, नयाँ प्रविधि त्यो त विशेषता भयो भने त्यो महत्त्वतिर जान्छ फेरि। विशेषता भनेको खास यी लेख्नु होला यस्तो सोध्यो भने। अब बाँकी कुराहरू तपाईँले जोड्नु भने त्यो महत्त्वतिर जान्छ फेरि। प्रोपगन्डा होइन त्यो छुट्टै कुरा। ल कृषि प्रसारका विशेषता यी हुन् होइन। अब इक्जाममा यस्तो पनि आउँछ, कृषि प्रसारले केलाई बढी जोड दिन्छ, व्यक्तिगत पक्ष सामूहिक पक्ष आयो भने सामूहिकता बुझ्ने होइन। प्रविधि के हुन्छ त स्वीकार्यता, स्वैच्छिक कि अनिवार्य कि कसो आउन सक्छ, यो यसो रहेछ भन्ने बुझ्ने होइन। यसरी चाहिँ बुझ्नु होला। लचकता कुन प्रकारको हुन्छ यी कुराहरू चाहिँ याद गर्ने। ल यसलाई धेरै व्याख्या मैले गरिसकेँ होइन, प्रत्येक मुद्दामा चाहिँ अब एकदमै व्याख्या गरिएको छ होइन। 7:15बाट भएको 7:34 भइसक्यो लगभग, त्योभन्दा पहिलाबाट पढाउन थालेको होइन। यो धेरै छलफल गऱ्यो भने हुन्न फेरि। अब नेपालमा कृषि प्रसार शिक्षाको वर्तमान अवस्था के छ त भन्ने पर्छौँ हामीले, त्यसले महत्त्व पढौँला। यसको पृष्ठभूमि त्यस्तै हो, परिभाषा त्यही प्रकारको हो। नेपालमा चाहिँ कृषि प्रसार शिक्षाका विशेषताहरू के छन् त? के अरे विशेषता भयो कि नेपालमा कृषि प्रसार शिक्षाको वर्तमान अवस्था के हो त्यो होइन। र तिनी महत्त्वतिर गयो कि तिनीहरू तपाईँले भने सब महत्त्वतिर गयो बढी होइन। विशेषता भनेको ठेट के हो त? जस्तो मेरो विशेषता भनेको के हो भने म मेरो दाढी छ, यो विशेषता हो होइन। म चस्मा लगाउँछु मेरो विशेषता हो। मेरो नाक चाहिँ लगभग लगभग लामो लामो छ, यो मेरो विशेषता हो। म होचो होचो पुन्टु पुन्टु छु, मेरो विशेषता हो। केशव सरले राम्रो पढाउनुहुन्छ भने फेरि महत्त्वतिर गयो कि केशव सर एकदमै होइन राम्रो पढाउनुहुन्छ, एकदम सहयोगी भावनाको हुनुहुन्छ भने फेरि महत्त्वतिर गयो। विशेषता पनि हुन त त्यो त अलिक उतातिर जान्छ। विशेषता भनेको ठेट के हो क्या, त्यो चिज के हो खास होइन। केशव सर एकदमै ह्यान्डसम हुनुहुन्छ भन्ने छ नि त बजारमा, त्यो विशेषता हो कि। त्यो प्रकारले चाहिँ होइन छ, त्यो बुझ्नु हो। होचो हुनु समस्या होइन, होचो हुनु विशेषता हो। होचो भएर पनि मैले काम गर्न सक्नु मेरो समस्या हो। होचो भएर जे पनि काम गर्नु, भारी पाउन सक्छु मैले, सबै गर्न सक्छु भने मेरो होचो भयो भने मेरो समस्या होइन, एकदम राम्रो पक्ष हो। अग्लो भएर काम छैन, मान्छे ढल्छ, हावाले फालिदिन्छ अग्ला मान्छेलाई, लत्तै ढालिदिन्छ टाउको। अब कृषि प्रसारका विशेषताहरू, कृषि प्रसारका विशेषता के अरे विशेषता भएको नेपालमा कृषि प्रसारको अवस्था, नेपालमा कृषि प्रसार शिक्षाको अवस्था है।
सबैभन्दा त कृषि प्रसारको दायरा एकदमै न्यून छ। कृषि प्रसारको दायरा अथवा पहुँच पनि भन्छ यसलाई, दायरा र पहुँच सेम कुरा हो है। पहुँच एकदमै कम हुनु कति छ भने 20% मात्रै छ कि। यो नेपालमा कृषि प्रसार शिक्षाको सबभन्दा चुनौती, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, कृषि विकासको लागि तिनवटा विधा, टिभिनेसन केही नलेख्ने, नेपाल कृषि प्रसार शिक्षा चाहिँ महत्त्वपूर्ण हुन्छ तैपनि यसो यसो भनेर त्यही लेख्ने हो होइन। अब कृषि प्रसारको दायरा एकदमै न्यून छ, यो 20% छ भने के हो भने नेपालमा जति पनि अनुसन्धानबाट आएका प्रविधिहरू छन्, नेपालमा कृषि अनुसन्धानबाट आएका जति पनि प्रविधि छन् ती प्रविधिहरू पाउने कृषक चाहिँ 20% मात्रै छन् के। जति प्रविधि विकास भएको छ, नयाँ नयाँ जातहरू, नयाँ नयाँ प्रविधि जति विकास भएको छ त्यो पाउने कृषकहरू 20% मात्रै छन्। अर्को कृषि प्रसारलाई कार्यान्वयन गर्न, कृषि प्रसार कार्यक्रमलाई, कृषि प्रसार कार्यक्रमलाई कार्यान्वयन गर्न स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको दफा, यो कति दफामा छ अरे मैले ठ्याक्कै भुलेँ, कति दफामा छ कृषि प्रसार सम्बन्धी? कृषि प्रसारलाई कार्यान्वयन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफामा चाहिँ व्यवस्था गरिएको छ लेख्नुलाई, व्यवस्था भएको। अब यो कति व्यवस्थामा छ हेर्नु होला, त्यो मैले पनि कस्तो ठ्याक्कै दिनमा 10 कति कति हो त्यो हेरौँला है, म पनि डाउनलोड गरेर डलर लेख्नु, यसो डाउनलोड गरेर त्यो हेर्न सकिन्छ। कृषि प्रसारलाई कार्यान्वयन गर्नको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा यतिमा चाहिँ त्यो व्यवस्था गरिएको छ। अनि कृषि प्रसारमा चाहिँ कस्ता कस्ता हामीले कृषि प्रसार गर्न कस्ता कस्ता कामहरू गर्न पाउने हो त, के के गर्न पाउने भन्ने कुरा चाहिँ त्यसले समेटेको छ। 11 को कति कतितिर छ जस्तो लाग्छ मलाई पनि होइन, हेर्नु होला कतिमा छ, त्यसलाई डलर लेख्नु, म पनि हेरौँला, तपाईँले पनि हेर्न सक्नुहुन्छ यसलाई। अनि नेपालको संविधान 2072 अर्कोमा है, नेपालको संविधान 2072 अर्को नम्बरमा 11 छ होइन, 11 कति 11 हो नि होइन, 11 के के छ हेर्नु होला, 11 जस्तो लाग्छ, त्यही भएर म पनि स्योर नभएर 11 चाहिँ हो जस्तो लाग्थ्यो मलाई पनि, 10 11 कति त्यही स्योर नभएर नलेखिदिएको हो। ठिक छ। नेपालको संविधान 2072 कृषि प्रसारलाई स्थानीय तहको अधिकारमा उल्लेख गरेको, यो पनि एउटा व्यवस्था अहिलेको अवस्था हो। पहिला कृषि प्रसार त कृषि विभागलाई जिम्मा दिएको थियो भने नेपालको संविधान 2072 कृषि प्रसारलाई स्थानीय तहको एकल अधिकारको सूचीमा राखेको छ। नेपालको संविधान 2072 कृषि प्रसारलाई स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश गरेको छ। नेपालको संविधान 2072 कृषि प्रसारलाई स्थानीय तहको एकल अधिकारको सूचीको रूपमा व्यवस्था, एकल अधिकारको सूचीमा व्यवस्था गरेको छ। अब स्थानीय तहले मात्रै प्रसार गर्न पाउने जिम्मेवारी हो, यो बुझ्नु होला। हो, कृषि प्रसार चाहिँ सङ्घले पनि गरिरहेको छ, प्रदेशले पनि गर्छ मजाले प्रसार। जस्तो यहाँ बुझ्नु न, यहाँ सुन्नु, नेपालमा दर्ता भएका जात मात्रै खेती भएका छैनन् नि होइन, दर्ता नभएका पनि त खेती भएका छन्। जस्तो मुनिसा टमाटर, अम्बाको जात कुनै दर्ता भएको छैन, नास्पति जात कुनै दर्ता भएको छैन, तर पनि खेती भएको हो। त्यस्तै स्थानीय तहलाई अधिकार पो दिएको हो त। बाँडफाँड गर्दाखेरि कस्तो भयो भने अधिकार त्यसलाई पर्यो, तर कृषि प्रसार अहिले पनि गरिरहेका छन्। तर इक्जाममा कृषि प्रसार कसको अधिकार हो भन्दा त स्थानीय तहकै हान्नु होला, कसको जिम्मेवारी हो स्थानीय तहकै हान्ने है त। विषय प्रवेश गर्नुपर्छ अभिभावकजी, गर्नुपर्छ। अब अर्को लेख्नु, कृषि प्रसारमा अर्को लेख्नु, कृषि प्रसारमा सहकारी, कृषि प्रसारमा कृषक समूह सहकारी, कृषि प्रसारमा कृषक समूह सहकारी एग्रोभेट यो अन्य पनि काम गर्छन् भनेको कृषि प्रसारमा कृषक समूह सहकारी एग्रोभेट एग्रोभेट, गैर सरकारी सङ्घ संस्थाहरू, एग्रोभेट होइन, गैर सरकारी सङ्घ संस्थाहरू, प्रादेशिक र सङ्घीय कृषि कार्यालयहरू समेत संलग्न छन्। प्रादेशिक र सङ्घीय कृषि कार्यालयहरू समेत संलग्न छन्। अधिकार त स्थान तहलाई दिएको हो, तर कृषि प्रसार ज्ञान केन्द्रले पनि गरिरहेको छ क्या। उसले बिउ दिन्छ त्यो पनि प्रसार हो, बिउ लाउन सिकाउँछ त्यो पनि प्रसार हो, तालिम दिन्छ त्यो पनि प्रसारै त हो। तर अधिकार पनि स्थान, त्यसले गर्दा कृषि प्रसारमा कृषक समूह पनि संलग्न छ, सहकारीहरू पनि संलग्न छन्, एग्रोभेटहरू चाहिँ कति संलग्न छन्। एग्रोभेट हो भने त एग्रोभेटले यसरी बिउ लाउनु होला भन्छ, यसरी विषादी छर्नु होला भन्छ, उसले यो स्प्रे टङ्कीलाई यसरी जोड्नु होला है, यसरी खोल्नु होला भन्छ, त्यसले सबै कुरा सिकाउँछ, त्यो पनि प्रसार हो होइन। त्यसले गर्दा होइन कृषि विभागले पनि प्रसार गरिरहेको छ। त्यो भएर कृषि प्रसारमा संलग्न निकाय अरू पनि छन्, अधिकार मात्रै नपाएका हुन्। यदि अधिकार पायो भने त होइन अझ राम्रो हुन्थ्यो, पाएको छैन त अब गर्ने के। त्यसपछि अर्को लेख्नु, नेपालमा कृषि प्रसारको लागि दक्ष जनशक्ति अथवा प्राविधिकहरूको न्यून उपस्थिति छ। कृषि प्रसारको लागि जनशक्ति अथवा प्रसार कार्यकर्ताहरूको न्यून सहभागिता। कृषि प्रसारको लागि नेपालमा प्रसार कार्यकर्ता वा दक्ष जनशक्तिको अभाव छ। अब एउटा स्थानीय तहमा एउटा नाप्रास, दुईटा प्रास, एउटा अफिसर राखेका हुन्छ, तिनीहरू 10-12 वडामा कसरी हेर्ने तिनीहरूले? जस्तो तुलसीपुरमा 19वटा वडा छन् होइन, 3-4 जना प्राविधिकले कसरी हेर्ने? त्यो भएर एउटा वडामा एउटा कृषि प्राविधिक हुनु पर्थ्यो, त्यो छैन, एकदमै त्यो होइन कम छ। त्यसले गर्दाखेरि आज यो सन्देशीले भने जस्तो एक त प्राविधिक कम छन्, त्यो कममा पनि आज तिनी पनि वडा सचिव छन्। जस्तो सन्देश बोराजी सायद वडा सचिव होला, दुईटा प्राविधिक छन्, त्यो पनि एउटा शाखामा बस्छ, एउटा वडा सचिव भएर गएको छ त्यहाँनिर, कसरी हुन्छ होइन? यो यस्तो छ अवस्था। अनि कृषि प्रसार कार्यकर्ताहरू त्यो छन्। अब अर्को कुरा, कृषि प्रसार कार्यकर्ताहरू केही पनि जान्दैनन्, त्यो लेख्दा पनि हुन्छ, तर नलेख्नु होला। नेपालका कृषि प्रसार कार्यकर्ताहरू केही पनि थाहा पाउँदैनन्, हजुर त्यो लेख्नु होला, त्यो नलेख्नु होला है, त्यो त त्यो विशेष त्यो है नि त समस्या। नेपालको कृषिको वर्तमान प्रसारको अवस्थामा नेपालका कृषि प्रसार कार्यकर्ता खासै केही जान्दैनन्। कृषकले बोलायो भने यो धानमा कुनै किरो लाग्यो भने यो ब्लास्ट रोग भनिदिने हो, त्यहाँ गएर किरा गबारोले खाएको हुन्छ थाहा हुन्न, यो त ब्लास्ट हो के हो, कासोमाइसिन फोक भनिदिने हो होइन। टमाटरको डाँठ कुहिएको हुन्छ, यो त खाए के कुरा हो के हो भनेर आउने हो त्यहाँ। त्यस्ता खालका चाहिँ हिनामना प्राविधिक छन्, लेख्नु होला है। त्यो भएर नेपालमा विकास गरिएका कृषि प्रविधिहरू, कृषि प्रसारको नेपालमा विकास गरिएका कृषि प्रविधिहरू कृषकको आवश्यकता र अनि कृषकको आवश्यकता र सम्भाव्यतामा आधारित छन्। अब यो त छन् फेरि है, फेरि नेपालका के भनेको थियो, नेपालका होइन कृषि प्रविधिहरू कृषकको आवश्यकता र सम्भाव्यतामा आधारित छन्। कलिया ल त्यो भएर नेपालमा कृषि प्रविधिहरू अहिलेका त लगभग लगभग कृषकको आवश्यकतामा आधारित छन् है अहिले, किनभने जस्तो नयाँ नयाँ आलुका जातहरू आएका छन्, नयाँ नयाँ यन्त्रोपकरण आएका छन् भने हो त्यति व्यापक नभएको होला। पछिल्लो समय चाहिँ कृषकले कस्तो चाहेको छ त्यो प्रकारका प्रविधिहरू आउन थालेका छन् होइन। पहिला हाइड्रोपोनिक सिस्टमहरू आउँथ्यो, तिनी त आज आएका छैनन् नि होइन। त्यस्ता खालका चाहिँ छन् होइन, यो कुरा चाहिँ बुझ्नु होला। अब यो कृषि प्रसार सेवा टेवाको लागि अथवा कृषि प्रसार कार्यको लागि समन्वयको कमी छ नेपालमा, एउटा यो समस्या पनि हो होइन। जस्तो प्रसार गर्नको लागि ज्ञान केन्द्र स्थान तहबीच हरेक महिनामा गोष्ठी हुनुपर्थ्यो, कार्यक्रम तर्जुमा गोष्ठीमा समावेश हुनुपर्थ्यो, त्यस्तो खालको छैन। त्यसले गर्दा यो कार्यक्रम कार्यान्वयन क्रममा चाहिँ समन्वयको अभाव छ। यो हो कृषि प्रसारका खास विशेषता। अरू के हुन सक्छन् नेपालमा कृषि प्रसारका विशेषता भन्न आएछ कि वर्तमान अवस्थामा होइन? अरू के समन्वयको कमी छ, यो पनि एउटा अहिलेको अवस्था हो। अवस्था भनेको राम्रा पक्ष पनि हुन सक्छन्, त्यहाँ नराम्रा पक्ष पनि हुन सक्छन् अवस्थामा है। र यति कुराहरू चाहिँ नेपालमा कृषि प्रसार शिक्षाको खास अहिलेको वर्तमान अवस्थामा यी परेका छन् भन्ने कुरा चाहिँ याद गर्नु होला होइन। कृषि प्रसारको लागि चाहिँ यस्तो लेख्न सक्नुहुन्छ है, तपाईँले के लेख्न सक्नुहुन्छ भने नेपालमा कृषि प्रसारको लागि समूह पद्धतिलाई प्रमुख रूपमा अवलम्बन गरिएको छ भने लेख्न सक्नुहुन्छ। समूह पद्धतिलाई त्यो पनि राम्रो पक्ष हो। नेपालको कृषि प्रसारमा समूह पद्धतिलाई प्रमुख पद्धतिको रूपमा अवलम्बन गरिएको छ होइन, यो पनि छ, यो पनि राम्रै पक्ष हो होइन। नेपालको कृषि प्रसारमा समूह पद्धतिलाई प्रमुख पद्धतिको रूपमा अवलम्बन गरिएको छ। अन्य पद्धति पहिलाका टुकी सुकी पद्धति पनि थिए होइन त, तालिम तथा भेटघाट पद्धतिहरू तिनीहरू पनि भए, र मेन रूपमा अहिले अवलम्बन गरिएको चाहिँ टुकी पद्धति। अनि अर्को के टुकी पद्धति समूह पद्धति। अनि अर्को बुँदामा के लेख्नु भने कृषि प्रसार कार्यलाई व्यवस्थित गर्न, अर्कोमा त्यो पनि सैद्धान्तिक र व्यवहारिक ज्ञानबीच तालमेल नहुनु त्यो पनि होइन। अब यो मैले के भन्न थालेको थिएँ भर्खर, योभन्दा पहिला के भनेको थिएँ मैले, ज्योतिजीले के लेखिदिनु भयो त्यहाँदेखि ठ्याक्कै बिर्सेँ। के भन्नु लागेको थिएँ मैले भर्खरै, के भन्नु लागेको थिएँ मैले योभन्दा अगाडि के भनेको थिएँ एउटा होइन, के भनेको थिएँ त्यहाँ बिर्सेको, च्याट आयो कता कता के के भयो होइन। व्यवस्थापन होइन, कृषि प्रसार कार्यालय पनि होइन, कस्तो गजब कुरा आएको थियो दिमागमा। होइन होइन, मैले ऊ भन्नु थालेको थिएँ क्या तपाईँले, यति कहाँ मैले त्यो भनेको थिएँ, मैले के ऊ भनेको थिएँ, मैले कृषि प्रसार पद्धति भनेको थिएँ मैले। नेपालमा प्रमुख रूपमा कृषि प्रसार पद्धतिमा चाहिँ समूह पद्धति अवलम्बन गरिएको छ। कृषि प्रसारलाई व्यवस्थित गर्न कृषक पाठशाला होइन, कृषक पाठशाला यिनी पद्धति नयाँ छन् भन्न सोध्नु खोजेको मैले खास। कृषि प्रसारलाई व्यवस्थित गर्न कृषक पाठशाला, किसान किसान कृषि प्रसार पद्धति, कृषि प्रसार पद्धति होइन, पद्धति, मोबाइल एप्स अनि किसान कल जस्ता, कल सेन्टर जस्ता। ल, कृषि प्रसार कार्यालय व्यवस्थित गर्न कृषक पाठशाला, किसान किसान कृषि प्रसार पद्धति, मोबाइल एप्लिकेसन, किसान कल सेन्टर जस्ता नवीनतम माध्यमहरूको प्रयोग हुन थालेको छ अथवा नवीनतम माध्यमहरू प्रयोगमा आएका छन् अथवा नवीनतम माध्यमहरू सञ्चालनमा आएका छन् लेख्नु। जस्ता नवीनतम माध्यमहरू सञ्चालनमा आएका छन् अथवा नवीनतम प्रविधिहरू के लेख्नुहुन्छ है। ल, यिनी जस्ता नयाँ यिनी कुराहरू नयाँ रूपमा आएका छन् भनेको के। जस्तो अहिलेको अवस्थामा पाठशाला राम्रो चिज हो होइन, किसान किसान कृषि प्रसार पद्धति, मोबाइल एप्स, किसान कल सेन्टर जस्ता नवीनतम प्रविधिहरू अथवा नवीनतम माध्यमहरू चाहिँ प्रयोगमा आएका छन् अथवा सञ्चालनमा आएका छन्। यो पनि एउटा अहिलेको वर्तमान अवस्था हो। ल, यति कुराहरू चाहिँ लेख्नु होला होइन, यो कृषि प्रसारको अहिलेको अवस्थामा यो कुरा लेख्ने। अब कृषि प्रसार शिक्षाको विशेषताहरूतिर जाउँ हामी। के छ त नेपालमा कृषि प्रसार शिक्षाको विशेषता, त्यो सम्बन्धी चाहिँ छलफल गरौँ है त। यो विशेषता होइन, महत्त्व। महत्त्व भनेको त यसका राम्रा पक्ष हुनु है, राम्रा पक्ष जे छ सबै महत्त्व हो। कृषि प्रसारको महत्त्व के हो भन्दा सबै राम्रा पक्ष महत्त्व हुन्। महत्त्व फाइदा म निष्कर्ष महत्त्वमा लेख्छु है, महत्त्वमा चाहिँ निष्कर्ष लेखौँला, एउटा निष्कर्ष लेख्छु, त्यसलाई नै तपाईँहरूले यसो मोडिफाई गर्दै अरू अरू पनि राख्नु होला है। कृषि प्रसार शिक्षाको महत्त्व यो नेपालमा भन्ने हुँदैन, जहाँ पनि हो त्यो महत्त्व होइन। सबैभन्दा पहिला त कृषि प्रसार हामीले किन गर्छौँ, नयाँ प्रविधि प्रसार भने उत्पादन बढाउनलाई हो होइन, कृषकलाई चाहिँ अलि यसो नाफामुखी बनाउनको लागि हो होइन, त्यो बुझ्नु होला। कृषि प्रसार खास महत्त्व के हो भने कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने हो मुख्य गरी। एक नम्बर लेखौँ, कृषि क्षेत्रलाई आधुनिक र प्रतिस्पर्धात्मक बनाई, महत्त्व पछि लेख्नु है। यो कृषि क्षेत्रलाई आधुनिक र प्रतिस्पर्धात्मक बनाई, कृषि क्षेत्रलाई आधुनिक र प्रतिस्पर्धात्मक बनाई उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सकिने। सबभन्दा मेन फाइदा यही हो। हामीले जति चाहिँ नयाँ पक्ष, जति पनि नयाँ प्रविधि, नयाँ चिज ल्याए पनि अन्तिममा चाहिँ कृषकको उत्पादन बढोस् भन्ने हो। जति पाठशाला ल्याए पनि, जे गरे पनि आधुनिक कृषि क्षेत्रलाई आधुनिक, प्रतिस्पर्धात्मक, आधुनिक व्यावसायिक लेख्न अझ राम्रो, आधुनिक व्यावसायिक र प्रतिस्पर्धात्मक बनाई उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, उत्पादन र उत्पादक अभिवृद्धि गर्न मद्दत पुग्ने अथवा उत्पादन र उत्पादक अभिवृद्धि हुने। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु यसको मुख्य गरी महत्त्व रहन्छ। यसको मेन फाइदा यो हो। अनि जति जस्तो नयाँ खुमल जातको आलु ल्याए पनि होइन, जस्तो मोबाइल एप्लिकेसन ल्याए पनि, किसान कल सेन्टर ल्याए पनि, रेडियोबाट जे भने पनि कृषकले राम्रो उत्पादन गरोस् भन्ने हुन्छ कि होइन। त्यो चाहिँ यसको खास महत्त्व भयो। अनि अर्को 2 नम्बरमा लेख्नु, कृषक र समग्र देशको अर्थतन्त्रमा मद्दत पुग्ने। कृषक र समग्र देशको अर्थतन्त्रमा सुधार हुने अथवा मद्दत पुग्ने लेख्नु होइन। कृषक र समग्र देशको अर्थतन्त्रमा मद्दत पुग्ने। यो कसरी हो भने जब हामीले नयाँ कुराहरू, नयाँ प्रविधि दिन्छौँ, कृषकको पनि आर्थिक होइन क्रान्ति जस्तो भनौँ न, आर्थिक फाइदा हुने हो। सबै कृषकको आर्थिक लाभ बढ्यो भने जिडिपीमा पनि त लाभ बढ्ने हो होइन, कुल राष्ट्र उत्पादनमा पनि त मद्दत पुग्ने हो। त्यसले गर्दा कृषक र समग्र देशको अर्थतन्त्रमा मद्दत पुग्ने यो एउटा विशेषता भयो। अनि त्यसपछि कृषि कार्यक्रम तर्जुमा अनुगमन र मूल्याङ्कन गर्न मद्दत पुग्ने। कृषि कार्यक्रम तर्जुमा अनुगमन र मूल्याङ्कन मद्दत पुग्ने। किनभने कृषि प्रसारबाट के थाहा हुन्छ भने कृषकको यो समस्या छ भन्ने थाहा हुन्छ। यसमा है कृषि कार्यक्रम तर्जुमा मद्दत पुग्ने के हुन्छ, सर्टकटमा कृषि कार्यक्रम तर्जुमा मद्दत पुग्ने लेख्दा पनि हुन्छ है। कृषि कार्यक्रम तर्जुमामा मद्दत पुग्ने। कृषि कार्यक्रम तर्जुमामा कृषि प्रसारले कसरी मद्दत पुर्याउँछ भने कृषि प्रसारले के गर्छ, समुदायमा कुनै प्रविधि हस्तान्तरण गर्छ। जब समुदायका कृषकहरूले प्रविधिलाई ग्रहण गर्छन्, त्यसलाई लागू गर्छन्, लागू गर्ने क्रममा तिनीहरूमा केही समस्या आउँछ, तिनीहरूबाट केही माग आउँछ, हामीलाई यो चाहियो भन्छन्। तिनीहरूका समस्या र माग थाहा पाउने बित्तिकै यो कार्यक्रम त्यहाँ लागू गर्नुपर्छ भन्ने कुरा निक्लो हुन्छ क्या। हामीले अहिले कृषक समूह गठन गरेर मात्रै यो टोलमा यो कार्यक्रम दिन उचित छ भन्ने एकदमै ठान्छौँ, किनभने त्यहाँका समूहले टनेल चाहियो भन्छन्, कतिले कतिले यन्त्र चाहियो भन्छन्, उनीहरूको त्यो माग छ। अनि हामीले प्रसार कार्यकर्ता त्यहाँ पुग्यौँ, त्यहाँबाट त्यो समस्या पायौँ, त्यस्तो भन्ने हुन्छ है। अनि अर्को नम्बरमा लेख्नु, नेपालमा विकास भएका र आयातित, नेपालमा विकास भएका र आयातित, जस्तो नेपालमा विकास भएको पनि हुन सक्ने भयो होइन, आयातित ज्ञान सिप र प्रविधिको प्रसार तथा हस्तान्तरण हुने। नेपालमा विकास भएका तथा आयातित इन्डिया, जस्तो अहिले हेर्न गौरव टमाटर कति त्यहाँ पपुलर छ, त्यो त इन्डियन टमाटर हो त होइन। यो नेपालमा विकास भएका र आयातित ज्ञान सिप र प्रविधिको प्रसार र हस्तान्तरण हुने। प्रसार मात्रै भएको छैन, हस्तान्तरण पनि त गरेको कृषि प्रसारले। हस्तान्तरण भनेको लागू गर्न सिकाएको छ कि, प्रसार भनेको ए ल है आयो है आयो भन्ने हो, हस्तान्तरण भनेको त्यो कृषकलाई गर्न सिकाउने हो, त्यो फाइदा भएको छ नि त होइन। त्यो भएर यस्ता प्रविधिहरू हस्तान्तरण गर्न पनि यसले मद्दत पुर्याएको छ भन्ने अर्थमा जाने भयो।
होइन? कुरा बुझ्नु भएको छ नि? मैले प्रत्येकको राम्रै व्याख्या गरिदिएको छु होइन। अब कृषि अनुसन्धान क्षेत्रमा प्रविधि विकासको लागि सहज हुने, कृषि अनुसन्धान क्षेत्रमा प्रविधि विकासको लागि सहज हुने, कृषि अनुसन्धान क्षेत्रमा प्रविधि विकासको लागि सहज हुने, कृषि अनुसन्धान क्षेत्रमा प्रविधि विकासको लागि कसरी सहज हुन्छ होला कृषि प्रसारले? यदि प्रसारै छैन भने त त्यहाँ भएका प्रविधि त्यही थन्किने हो कि होइन? कृषि अनुसन्धान के भनेको थिएँ मैले? कृषि अनुसन्धानमा प्रविधि विकास गर्न सहज हुने भनेको थिएँ होइन। यो कृषि अनुसन्धान क्षेत्रमा प्रविधि विकास गर्न सहज कसरी भयो त भने प्रसारले त्यहाँका प्रविधि कृषकसम्म पुर्याइदियो, अनि कृषकले कस्तो प्रविधि चाहेका छन् त त्यो प्रविधि अथवा कृषकले चाहेको जो आवश्यकता हो, जे कस्तो प्रविधि चाहेका छन् कृषकले, कस्तो जात चाहेका छन् भन्ने कुरा कसले बताइदिने? प्रसार कार्यकर्ताले अथवा प्रसारले बताइदिने हो नि त। प्रसार भएर पो कृषकमा यो समस्या छ, कृषकले यस्तो प्रकारको जातलाई आवश्यक ठानेका छन्, त्यो ठाउँका कृषकले यो प्रविधि आवश्यक ठानेका छन् भन्ने कुरा हामीले त्यहाँ पुर्याइदिन्छौँ र उसले चाहिँ त्यो खालको प्रविधि विकास गरेको हो त होइन। हो त्यसले प्रविधि विकास भन्दा प्रविधि प्रसार गर्न सहज होला सर। प्रविधि प्रसार उसले कुरा बुझ्नु भएन राजीले। प्रविधि प्रसार त भइहाल्यो, त्यो बुदामा आइसक्यो होइन। अनुसन्धान गर्न पनि सहजता ल्याउँछ के प्रसारले। यहाँ सुन्नु होला है त, कसरी भने म तपाईँ जस्तो मैले अहिले तपाईँलाई पढाउँदा करिब 500 जना विद्यार्थी हुनुहुन्छ होइन। मैले सुरुको वर्ष पढाउँदाखेरि अहिले जुन तरिकाले पढाउँछु यस्तो तरिकाले सायद पढाउँदैन थिएँ कि पहिला। सुरुको वर्ष मेरो पढाउने तरिका यस्तो थिएन, अर्को वर्ष अलिक कर्मीकोमा सुधार हुँदै गयो, अर्को वर्ष सुधार भएको, हरेक वर्ष चाहिँ यो पढाउने तरिका र ज्ञान पनि बढ्दै गएको छ। कसरी जस्तो मानौँ तपाईँले के बुझ्नु भने तपाईँहरू प्रसार कार्यकर्ता हो एक हिसाबले है, म पढाउने टिचर एक अनुसन्धानकर्ता, मलाई बुझ्नु तपाईँले एकछिनको लागि म अनुसन्धानकर्ता हुँ, तपाईँहरू प्रसार गर्ने कृषक हो। तपाईँहरूले केही क्वेसन सोध्नुहुन्छ अनि त्यो क्वेसनको लागि मैले खोजी गर्छु, अनि मात्रै मेरो नलेज वृद्धि हुँदै गयो कि। अनि मैले कसरी पढाउँदा चाहिँ फाइदा हुन्छ भन्ने कुरा तपाईँहरूको आवश्यकतालाई बुझेँ, त्यही तरिकाले पढाउँछु अनि म खबर पढ्नुहुन्छ। त्यही भएर मेरो पनि त नलेज वृद्धि हुँदै गएको छ त। तपाईँहरूले पढ्दा मैले पनि नलेज पाएको छु कि धेरै कुराहरू, किनभने केही क्वेसन आयो त्यसलाई खोज्नु पर्छ, त्यो हो नि त। कृषकका समस्यालाई त अनुसन्धान गर्न पर्यो त, अनुसन्धान गर्ने मान्छेलाई पनि फाइदा भयो। राज्यले बुझ्नुभयो नि, बिरामी भएर मात्रै डाक्टरको नलेज बढ्या हो कि। यदि मान्छे बिरामी भएन भने डाक्टरहरू कसरी अनुभवी हुन्छन् र? जस्तो विनोद थापा हड्डीको नेपालमै चलेको एक नम्बर डाक्टर भन्ने छ नि, यदि मान्छेको हातखुट्टा नबचे भए त्यो मान्छे कहाँबाट चल्यो? हामीले हातखुट्टा भाँचिन चलेको थियो मान्छे, हामी हातखुट्टा नभाँचौँ त राम्रो राम्रो त फेरि विनोद थापा चल्छ, हामी चल्छौँ सपाङ्गमा। त्यो भएर विनोद थापा एकदम पपुलर डाक्टर कसरी भयो त हड्डीमा भने हामी जस्ता चाहिँ हड्डी भाँच्ने मान्छे भयो, त्यहाँ लोट्ने भिरबाट खैने मान्छे बढे, अनि हड्डीमा उसले रिसर्च गर्दै गर्दै गयो, यो हड्डीमा चाहिँ अपरेसन गर्दै गयो, केटो माथि टपमा आइसक्यो यार। त्यसरी आएको हामी चाहिँ हड्डी नबाचिएपछि उसले के जोड्थ्यो त्यहाँ ग्राफ्टिङ गर्थ्यो उसले, अहिले त हड्डीलाई जोडिरहेको छ। यदि अब हाम्रा हड्डी नबाचिएपछि त्यही गर्थ्यो, आँपमा चाहिँ इनार्जिङ ग्राफ्टिङ, सुन्तलामा भिनियर ग्राफ्टिङ गर्थ्यो। अब के हड्डी छैन बाँचिया, त्यही बिरुवामा हुन्थ्यो त्यसले जोड्ने, त्यस्तो हो। त्यो भएर यो बुझ्नु होला हो त्यस्तो खास। अब यति भने बुझ्नु राज्य है, बुझ्नु अझै नबुझ्यो अब तपाईँ बुझ्नुहुन्न फेरि कुरा। अब यो बुझ्नु होला, कृषकका चाहिँ समस्याहरू समाधानमा मद्दत पुग्ने। कृषक प्रसारको महत्त्व र प्रसार शिक्षाको महत्त्व उस्तै हो हरिजी। कृषकका समस्याहरू समाधानमा मद्दत पुग्ने, त्यो अनुसन्धानको पाटोमा गयो अघि नै कुरा, फेरि अब यो समस्यालाई समाधान हुने कुरामा गयो, फेरि फरक हो। अनुसन्धान कसले गर्छ, यो कृषकले समस्याको समाधान छुट्टै पाउने भयो क्या होइन। हजुर नि फेमस हो, त्यही हो। जस्तो तपाईँहरूले पढ्नु भएको छ, हामी चाहिँ पढाउन पाएको छौँ, तपाईँहरू नपढ्दा के पढाउने, एक्लै पढाउनु है घरपट्टिलाई, ल हजुर यही हो हुन्न त्यहाँ। त्यसले गर्दाखेरि त्यो हो, त्यही हो ठ्याक्कै। तपाईँहरू पढ्ने विद्यार्थी भएर मैले पढाएको, यहाँ तपाईँहरू पढ्ने विद्यार्थी म कसलाई पढाउने, ल हजुर है यो यस्तो हो। ल घरमा चाहिँ काम गर्दा ध्यान दिनुपर्ने कुरा, म बिहान 9 बजी आउँदा घरमा खाना पाक्न पर्यो, मेरा दुई जोड कपडा दैनिक धोइदिन पर्यो होइन, मलाई चाहिँ साँझ सुत्ने बेलामा तातो पानी चाहियो, यो पढाएर हुन्न होला।
हजुर, तपाईहरु भएर त्यो पढाउनु त घर त्यसरी पढाउनुपर्छ। ल, अब अरू कृषि प्रसारको महत्त्व अरू के हो भने उन्नत प्रविधिप्रति कृषकलाई आकर्षित गराउन सकिने होइन, नवीनतम प्रविधिप्रति कृषकलाई आकर्षित गराउन सकिने। अनि प्रसारले के भन्छ, मोटिभेट गर्नु सघाउ पुर्याउँछ होइन। उन्नत प्रविधिप्रति कृषकलाई आकर्षित गराउन मद्दत पुर्याउने, त्यही हो नयाँ प्रविधि गराउनु भनेकै त्यही हो। नवीनतम प्रविधि अथवा उन्नत प्रविधिप्रति कृषकलाई, नवीनतम प्रविधिप्रति कृषकलाई आकर्षित गराउन सकिने। अब कृषक र अनुसन्धान बीच सम्बन्ध बलियो हुने, कृषक र अनुसन्धान बीच अथवा अनुसन्धानकर्ता बीच भने पनि भयो। कृषक र अनुसन्धान बीच सम्बन्ध बलियो हुने, प्रसार कार्यकर्ता भइदिएर उसले मजाले बिचौलिया जस्तो हो कि, प्रसार कार्यकर्ता बिचौलिया प्रकारको उता कुरा यता, यता कुरा उता, तर राम्रो बिचौलिया है। फेरि हामी प्रसार कार्यकर्ता भनेको प्रकारले मध्यस्थ गर्दा त हो नि, यता कुरा यता, यता कुरा उता लगाइदिने होइन, गाउँको त्यो सञ्चारले गर्थ्यो नि त्यस्ता कुरा, त्यस्तो प्रकारको। त्यो भएर यो अनुसन्धान र कृषक बीच चाहिँ बलियो सम्बन्ध स्थापित हुने हो प्रसारले गर्दा। यदि प्रसार नभइदिएको भए गाह्रो थियो होला। माध्यम भन्ने नयाँ प्रविधिको प्रचार प्रसार हो नि, त्यो पनि हो। नयाँ प्रविधिको प्रसार र हस्तान्तरण गर्न सकिने त्यो भइगयो है। अरू के हुन सक्ने यसको महत्त्व यस्तै यस्तै हो, अरू के हुन्छन् होइन, अरू कुनै हुन्छ भने यसो भनौँ न के हुनसक्छ। पुलको काम त यही त हो, पुलको काम भने पुल भने अब त्यो तर खोला हुन्न के अरे, यही हो पुल भने होइन। अनुसन्धान र कृषकलाई जोड्ने नै पुल हो। प्रसारको दर्शन अलिकति फरक हो होइन। दर्शन भनेको अनुसन्धानबाट आएको कुराहरू वैज्ञानिक छन् भन्ने कुरा दर्शन हो होइन, फिलोसफी अलिक फरक हो। त्यस्तो दर्शनहरू लेख भने त पात्र नआउला सायद, क्वेसन आयो भने पनि यसलाई गरौँला। कृषकको ज्ञान सिप र धारणा, कृषक बरु यो कृषकको ज्ञान सिप र धारणा वृद्धि हुने त्यो चाहिँ लेख्न सकिन्छ है। कृषकको ज्ञान सिप र धारणा वृद्धि हुने हो, त्यो लेख्नु, त्यो राम्रो बरु। कृषकको ज्ञान सिप र धारणा वृद्धि हुने, धारणा वृद्धि हुने हो। कृषकहरू स्वावलम्बी हुने, बिस्तारै होइन, कृषकहरू आफै काम गर्न सक्छन्, कृषकहरू स्वावलम्बी हुने, त्यो पनि यसको महत्त्व हो। कृषकहरू बिस्तारै आफ्नो काम आफै गर्न हुन्छन् कि, त्यो कृषकहरू स्वावलम्बी हुन सक्ने कुराहरू भए होइन। कृषि प्रसारले सामाजिक विकास र नेतृत्व क्षमता बढाउँछ, त्यो पनि हो फेरि, किनभने कृषि प्रसार त्यो पनि गर्छ होइन त, नेतृत्व क्षमता बढाउँछ। अब यो अरू यस्तो लेख्नु, अरू अब यस्तो लेख्नु धेरै हुन्छ भने त मुख्य मुख्य लेख्ने हो। कृषि प्रसारले सामाजिक विकास र नेतृत्व क्षमता बढाउँछ, अनि अरू उस्तै हो। ल, कृषि प्रसारले सामाजिक विकास र नेतृत्व क्षमता बढाउँछ, समाजमा त विकास हुन्छ, समाजको रूपान्तरण हुन्छ भन्न खोजेको कुरा हो। ल, अब यसको एउटा निष्कर्ष लेखौँ त, अनुसन्धानको निष्कर्ष। यसरी कृषकको ज्ञान सिप र धारणा विकास गर्न हुन्छ। सिद्धान्त जति पनि लेख्न सकिन्छ गर्न। अनुसन्धानबाट विकास भएको प्रविधि कृषक सामु हस्तान्तरण गर्दा, अनुसन्धानबाट विकास भएको प्रविधि कृषक सामु हस्तान्तरण गर्दा नेपालको कृषि विकासमा, नेपालको कृषि विकासले लेख्नु त, नेपालको कृषि विकासले गति लिन सक्ने हुँदा, नेपालको कृषि विकासले गति लिन सक्ने हुँदा कृषि प्रसारको उद्देश्य र सिद्धान्त, उद्देश्य सिद्धान्त र दर्शनमा आधारित रही कृषि प्रसारको उद्देश्य सिद्धान्त र दर्शनमा आधारित रही कृषि प्रसारको उद्देश्य सिद्धान्त र दर्शनमा आधारित रही कृषि प्रसारको दायरा फराकिलो बनाउनु आजको आवश्यकता हो। कृषि प्रसारको दायरा फराकिलो बनाउनु आजको आवश्यकता हो लेख्नु। कृषि प्रसारको दायरा फराकिलो बनाउन आजको आवश्यकता हो। ल यति कुराहरू लेख्नु होला। अब यो तिनवटा तपाईँले आफै लेख्ने है घरमा, यो तिनवटा चाहिँ तपाईँले आफै लेख्ने, म भोलि लेख्न यिनलाई। कृषि प्रसारको उद्देश्य नोटमै छ सबै, त्यसलाई यसो सरस्वती हेर्ने, प्रायः महत्त्वसँग मिल्छन्। सिद्धान्त 12 13 15 16 गर्छन्, तिनी सबै लेख्ने कताबाट छन्। प्रसार कार्यकर्ता गुण लेख्ने, प्रसार कार्यकर्ता कामहरू त म पढाउँछु अरू। यो कृषि प्रसारको चाहिँ अन्य पनि पढाउँछु मैले, तर यो कार्यकर्ताका गुण यी तिनवटा तपाईँ आफै लेख्ने, यो तिनवटा चाहिँ आफै लेख्ने, लेख्नु होला कापीमा के कसो फेरि आफै लेख्ने भनेर सोध्नु भने छोड्याउडे हुन्छ, यसलाई आफूले प्र्याक्टिस गर्नु होला।